करोड करोड धन्यवाद गर्छु। पोखरामा रहनुहुने हामी सम्पूर्णको अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको सम्पूर्ण परिवारलाई एकै मुष्टमा शीर्ष सम्मान र ईश्वरको भरपूर आशिष पाइरहोस् भन्न चाहन्छु। र पोखरादेखि यसै शाखामा लिएर आउनुहुने हाम्रो चारैजना अग्रज अगुवा राजु श्रेष्ठ सर, हेमा म्याम, कल्पना म्याम र आज राजु अधिकारी सर, उहाँको सम्पूर्ण परिवारलाई एकै मुष्टमा सुसम्मान र हृदयदेखि सुसम्मान भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष बसिरहोस् भन्न चाहन्छु। र गवाईलाई कहाँदेखि सुरु गरौँ, कहाँदेखि अन्त्य गरौँ पिता? हिजोको जीवन त लडेको थियो, मरेको थियो पिता। आज त उठाएर हजुरको महिमा गर्ने, हजुरको वचन बोल्ने र हजुरको महिमा गर्ने छोरी बनाउनु भएको छ पिता। यो सबैभन्दा ठुलो गवाही त यो माइक समातेर हजुरको वचनलाई उच्चारण गर्नु नै यो गवाही हो पिता। त्यसको लागि पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु। पिता परमेश्वर, हिजो सुगर, प्रेसर रोग त देखाउनै देखाउनु थिएन डाक्टरले। जति पनि हस्पिटलमा गयो, तपाईँलाई कुनै पनि रोग छैन भनेको थियो पिता। तर पनि यो शरीर सुकेर लौरो जस्तो भएको थियो, आँसु आँसुले भरिएको जीवन थियो पिता। जब परमेश्वरको राज्यमा टेके पिता, खुसी, आनन्द, हौसला यति दिनुभयो कि पिता, आज त दुष्ट शैतानले यही खुसीलाई देख्न नसकेर पनि मलाई बेला बेलामा हालत ल्याइरहेको हुन्छ पिता परमेश्वर। 3 महिना जति भयो, नयाँ गवाही म लिएर आएको छु हजुरको सामुन्ने पिता परमेश्वर। 3 महिना जति भयो पिता, हजुरको महिमामा पनि आउन मन नलाग्ने, कहिले दुष्ट शैतानले के बाटोमा रोक्ने, कहिले दुष्ट शैतानले कता जान मन लाग्ने, कहिले ए यो पनि हो र भने जस्तो मन पनि एकदम अथर बथर बनाएको जस्तो, मनलाई एकदम कन्ट्रोलै नगराउने, यस्तो गरेर नि हुन्छ र भने जस्तो बनाउने, कहिले कहाँ दौडिन पाए हुन्थ्यो, कहिले कता दौडिन पाए हुन्थ्यो भनेर यो मनलाई एकदमै अशान्ति गराइरहेको थियो परमात्मा परमेश्वर। यो दुष्ट शैतानले जब मैले परमेश्वरमा भने, पिता, मैले हजुरलाई भनेको छु पिता, म त्यो संसारिकमा फर्किन चाहन्न, किनकि म हजुरको सन्तान हो पिता। हिजो यसै राज्यमा आएर दुष्ट शैतानले दुनियाको सामु ढलाएर मलाई परमेश्वरले उठाउनु भएको थियो पिता परमेश्वर। आज पनि तपाईँले यसै गरी मलाई यो भवनमा, यो राज्यमा उठाएर हजुरको सन्तानलाई भला चङ्गा बनाउनुहोस् पिता भनेर मैले यति मात्र मागेको थिएँ पिता परमेश्वर। हजुरले आज जस्तो भनेको त्यस्तै बनाउनु भयो पिता। यसको लागि पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा पिता परमेश्वर। मेरो छोरीमा एकदम पहिल्यैदेखि हालत आइरहेको थियो पिता परमेश्वर। कहिले मुखबाट ब्लड आउने, कहिले नाकबाट ब्लड आउने, कहिले छोप्ने जस्तो, कहिले काम्ने जस्तो। यो पिता, म त केही पनि जान्दिनँ पिता परमेश्वर। मेरो यो सन्तानमा कुनैमा पनि यो लक्षणै छैन। म हजुर मात्रै जान्नुहुन्छ पिता परमेश्वर। यो मेरो छोरीलाई निको गराउनुपर्छ भनेर म मात्र परमेश्वरसँग माग्थेँ पिता। हस्पिटलको बेडहरूमा नि पुर्याउँथ्यो पिता, तर कुनै पनि दुष्ट शैतानले रोग देखाउने थिएन पिता। आज परमेश्वरसँग सम्भव, मनुष्यसँग असम्भव भनेर परमेश्वरको वचनमा पनि भनेको थियो। जस्तो भनेको त्यस्तै भयो पिता। त्यो रोग पनि देखाएन, तपाईँको छोरीमा केही पनि छैन भनिएको परमेश्वरले बनाउनु भयो पिता। यसको लागि पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा पिता परमेश्वर। एउटा आमाले एउटा सन्तानको लागि पिता कतिसम्म मेहनत र कतिसम्म दुःख गरेर आफ्नो सन्तानको लागि हरेक ठाउँमा भलो मात्रै चाहिरहेको हुन्छ। उनले भन्छन् मात्र मेरो सन्तान सही होस् र सही बाटो लागोस् र मेरो छोरी ठुलो काम र नामले चिनोस् भन्ने आफ्नो प्रत्येक आमाको मनमा हुन्छ पिता परमेश्वर। त्यही मन लिएर मेरो छोरीलाई पनि मैले हुर्काउने क्रममा, बढाउने क्रममा गर्दै गर्दै आइरहेको थिएँ पिता परमेश्वर। आज दुष्ट शैतानले छोरीले आमालाई देख्न नसक्ने, आमाले छोरीलाई देख्न नसक्ने, एउटा मृत्युको पासोसम्म लाउन सक्ने दुष्ट शैतानले बनाएको थियो पिता परमेश्वर। म हजुरको राज्यमा टेकेको छोरी हुँ र मेरो छोरीलाई पनि मैले प्रवेश गराएको छु पिता। उसको मनमा सद्बुद्धि, सद्ज्ञान भरेर हजुर ईश्वरमा जिउने आधार र ईश्वरमा मन दिने आधारको छोरी बनाइसक्नुभयो पिता। यसको लागि पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु। हे परमात्मा, हे पिता परमेश्वर, तपाईँको वचनमा पनि भनिएको छ नि पिता, बोझले थाकेकाहरू, दबिएकाहरू मकहाँ आऊ, उद्धार पाऊ भन्नुभएको छ पिता परमेश्वर। साँच्चै नै हिजो बोझले दबिएको थिएँ पिता, हिजो दुष्ट शैतानले यस्तो हालतमा ल्याएको थियो पिता परमेश्वर। सम्पूर्णबाट माया थियो तर एक्लिएको जीवन थियो पिता परमेश्वर। तर आज सम्पूर्णको माया छ, सबैभन्दा ठुलो त परमेश्वरको माया छ पिता।
हजुरको आशिषले यति उच्च उच्च स्थानमा राख्नु भएको छ पिता परमेश्वर। यसको लागि पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा पिता। सम्बोधन गर्न सबैलाई समयको कारणले सम्बोधन गर्न अलिकति बिर्से पनि सबैलाई एकै मुष्टमा सुसम्मान भन्न चाहन्छु। र जति परमेश्वरका सन्तानहरू बाटे बाटोमा जति पनि हुनुहुन्छ पिता, यसको लागि पनि म हजुरलाई करोड करोड धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा पिता। समयको अभावले एउटा छोटो भजन गाउन मन लागेको छ पिता। मेरो यिनै हुन् गवाई पिता, मेरो गवाईले सम्पूर्ण सम्पूर्णलाई दबाई भइसक्यो र सम्पूर्ण सम्पूर्णको दबाईले मलाई पनि दबाई भइसक्यो भन्दै म एउटा सानो भजन गाउन चाहन्छु बुकमै भएको। संसार सृष्टि गरेको भन है कसले, संसार सृष्टि गरेको भन है कसले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले, हाम्रो परमेश्वरले। हजुरलाई धन्यवाद गर्छु। बिदा हुन चाहन्छु। हस्त, नमस्ते।
परमात्मा परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद यीशु मसीहमा। आज म सानो गवाही भन्न चाहेको छु। पोखरामा हुने सर मिसलाई करोडौँ करोडौँ धन्यवाद यीशु मसीहमा। पोखरामा हुनुभएका सर म्यामलाई, प्रकाश सर, सुशीला म्यामलाई शिर नुहाएर नमस्कार भन्न चाहन्छु। यहीँ हुने सर म्यामलाई, चारैजना अगुवा सरहरूलाई शिर नुहाएर नमस्कार भन्न चाहन्छु। मैले पहिला एक मुष्टमा शिर नुहाएर नमस्कार भन्न चाहन्छु। मलाई गरम चङ्गाइ गरिदिने मिसलाई पनि शिर नुहाएर नमस्कार भन्न चाहन्छु। यहाँ हुने सम्पूर्ण मिसलाई पनि सम्मान गर्न चाहन्छु। मैले परमेश्वर चिनेको 3 महिना भयो। बाबुका कारणले, मेरो कान्छो छोराका कारणले गर्दाखेरि मलाई सुसमाचार सुन्नु शर्मिला बहिनीलाई पनि भरपूर्ण आशिष परमेश्वरले वर्षाइसक्नु भन्न चाहन्छु। मैले परमेश्वर चिनेको मेरै छोराका कारणले चिने। मेरो कान्छो छोराको मोबाइलले उठाएको फोटो उठेको थियो। परमेश्वरलाई धन्यवाद, करोडौँ करोडौँ ईश्वरहरूलाई, परमेश्वरहरूलाई धन्यवाद। अनि 3वटा हस्पिटलमा लगेँ, अपरेसन गर्न ठिक्क पारेँ, त्यो बिसेको भएन। परमेश्वरले सुन्नुभएको रहेछ मलाई, मेरो छोरालाई। यहाँ परमेश्वरमा 3 महिना भयो लिएर आएको, त्यो परमेश्वरमा यहाँ महिमा लिएर आएपछि सुत्केरी गर्दा अहिले बिसेको भयो। मेरो श्रीमानको पनि अनगिन्ती बिमारहरू थियो, त्यो परमेश्वरले सुन्नुभएको रहेछ। अहिले प्रेसर, सुगर, खुट्टा दुख्ने, झमझाउने पनि सबै बिसेको बनाइदिइसक्नु परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद। मेरो खुट्टो पनि एउटा खुट्टो टेक्नै हुँदैन थियो, हिँड्नै हुँदैन थियो। परमेश्वरलाई चिनेपछि अहिले यो खुट्टो एकदम सही तरिकाले हिँड्न भयो। अहिले कहाँ के दुख्दैन। परमेश्वर पितालाई करोडौँ करोडौँ धन्यवाद मसीह भन्न चाहन्छु। र गवाही भन्न चाहने मेरो गवाही हजुरलाई दबाई होस्, हजुरको गवाई मलाई दबाई होस्।
सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिनत धन्यवाद गर्दछु मसीह येशूको नाममा। पोखरामा रहने सर म्यामहरूलाई पनि भरिपूर्ण आशिष परिरहोस् भन्न चाहन्छु र विशाखामा हुने सर म्यामहरूलाई भरिपूर्ण आशिष भन्न चाहन्छु, नम्र नमन भन्न चाहन्छु। र मलाई शुभको समाचार सुनाउनु भयो र सोनिका दिदीले सुनाउनु भयो र ग्रहण चङ्गाइ गरिदिनु भयो। गङ्गा उप्रेती म्याम हजुरलाई पनि भरिपूर्ण आशिष भन्न चाहन्छु। मेरो गवाही भन्नुपर्दा सर्वशक्तिमान पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद धन्यवाद गर्दछु मसीह येशूको नाममा। मेरो गवाही भन्नुपर्दाखेरि सर हजुर व्यभिचारीमा लाग्नु भएको थियो र त्यस कारणले चिनेकी थिएँ मैले पिता परमेश्वरलाई। अनि लागि उहाँको छोराछोरी र म एकदम तडपिन्थेँ। उहाँ व्यभिचारीमा लाग्नु भएर हरेक कुरामा कमी आएको थियो। हामीमा मेलमिलाप सबै कुरा थियो र पनि हरेक कुरामा उ गर्नुभएको थियो। त्यो दुष्ट शैतानले मबाट हरेक कुराहरू छिनेको थियो। मेरो खुसी, मेरो छोराछोरीको बाबा, हरेक कुरा छिनेको थियो मबाट भनेदेखि मेरो हरेक पसल, व्यापार, बिजनेस हरेक कुरा छिनिएको थियो। अनि छोराछोरी पनि बाबा भनेपछि एकदम हुरुक्कै हुन्थ्यो। झन् छोरी त भन्नै पर्दैन, बाबा भनेपछि एकदम हुरुक्क हुनुहुन्थ्यो। आज त्यो दिन आएको छ पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु म येशूको नाउँमा। आज 4 वर्षको अन्तरालमा पिता ल्याउनु त धेरै वर्ष भइसक्यो होइन, धेरै वर्ष भइसक्यो, तर पनि पिता आज हजुरले हजुरको छोरीको त्यो बिन्ती पुकारा आज पुरा गरिदिनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। हे ईश्वर, हे पिता, हे परमात्मा, हजुरलाई कुन मुखले धन्यवाद दिउँ? जति धन्यवाद दिए पनि त्यो कमी नै हुन्छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। पिता, हजुरको छोरालाई हालत सँगसँगै ममा धेरै हालत आएको थियो। म कति 3-4 हप्ता पनि जुड्न पाएको थिएन। हालत त धेरै यस्तो हालत लिएर आएको थियो कि त्यो हस्पिटलको बेडसम्म सर हजुरलाई पुऱ्याउनु भएको थियो। आज 2 दिन 3 दिन भयो पिता, हजुरले उहाँलाई जसरी लग्नु भएको थियो त्यसरी नै फर्काउनु भएको छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। हजुरले भन्नुभएको छ नि, सत्य रहेछ वचन दुई धार भएको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार भनेर हजुरले आज मिलाउनु भएको छ। र त्यो घर परिवारले पनि पिता आज त्यो मैले उहाँलाई नराम्रो भन्न त खोजेको होइन, तर त्योभन्दा त बरु त्यही बुहारी राम्रो रहेछ भन्ने त्यो घर परिवारले पठाउने योग्यको आज बनाउनु भएको छ पिता। हजुरले हजुरको छोरीलाई उच्च स्थानमा राख्नु भएको छ। जे जति ढिलै आयो कडा आयो भन्ने जस्तै त्यो पुरा गर्नुभएको छ पिताले। अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। 4 वर्षको अन्तरालमा के कस्तो के कुरा भोगिन होला, कसको हरेक वचनदेखि लिएर हरेक तिरस्कार, हरेकको नराम्रो सोच, नराम्रो कुविचारहरू के के चाहिँ भोगेन होला, तर पितामा हरेक कुरा सम्भव रहेछ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। आज सरजी आज त आउनुहुन्छ भन्नुभएको थियो, तर आउनु भएन, अर्को हप्तादेखि म यहीँ जोड्छु भन्नुभएको छ पिता। हजुरलाई त्यो पनि जोडाइसक्नुभयो। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। पिता, हजुरलाई जति पनि छुटेको टुटेको नाताहरूलाई नै जोडाउनेवाला पिता हुनुहुन्छ। हजुरमा केही पनि असम्भव छैन, हजुरमा सबै कुरा सम्भव छ पिता। हजुरले त्यो पनि पुरा गरिसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। यसमा पनि उहाँलाई पनि हरेक कुरामा हरेकमा उच्च स्थानमा राखोस् होइन। उहाँको नि दुईवटा छोरीहरू छ, म उहाँलाई पनि नराम्रो भन्दिनँ होइन। समय अनुसार समयले पुऱ्याउँछ हरेक ठाउँमा, त्यो दुष्ट शैतानले पुऱ्याउँछ हरेक ठाउँमा। र उहाँलाई पनि भरिपूर्ण आशिष, त्यो शक्ति र सामर्थ्य दिनुहोस् पिता। हजुरले दिइसक्नुभयो उहाँलाई पनि र हजुरको छोरालाई पनि त्यो हरेक नराम्रो सोच, नराम्रो विचार हरेक ऊबाट पनि छुटकारा दिलाइसक्नुभयो पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। र मेरो हरेक रोग मैले उहाँको लागि माग्दा माग्दा मेरो लागि त मैले सबै कुरा बिर्सिसकेको थिएँ होइन। मेरो लागि माग्न त मैले हरेक कुराहरू बिर्सिसकेको थिएँ, तैपनि पिता जान्नुहुन्छ मेरो सन्तानलाई के कुराको खाँचो छ, उहाँ पुरा गरेर दिनुहुन्छ पिता। हजुरलाई अनगिन्ती धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। पिता, हजुरले यो गवाईले सम्पूर्णलाई दबाई भइसकेर परमेश्वरले दिनुभएको गवाईले सम्पूर्णलाई दबाई भइसक्यो र मलाई पनि परमेश्वरले दिनुभएको गवाईले सम्पूर्ण गवाईले दबाई भइसक्यो पिता। धन्यवाद।
परमेश्वर पितालाई करोड करोड धन्यवाद दिन्छु। गुरु मसीह येशूको नाममा पिता, परमेश्वरले आज मलाई परमेश्वरले गवाईमा सुन्नुभयो पिता।
हजुरलाई अर्बौँ खर्बौँ धन्यवाद दिन्छु गुरु मसीह येशूको नाममा पिता। परमेश्वर पिता, हजुर परमात्मा खडा भएर हजुरले कडा भएर हजुरले गवाई ठुलो ठुलो गवाई हजुरले दिनुभएको छ पिता, हजुरलाई अर्बौँ खर्बौँ धन्यवाद दिन्छु। प्रकाश सर र सुशीला म्यामलाई टाढैबाट भए पनि नमस्कार र नमन व्यक्त गर्दछु। बाछैबाजा सबै हजुरका परमेश्वरका बाछैबाजा बजाउने हरेक यो परमेश्वरका सन्तानलाई चिन्ने नचिन्नेलाई परमेश्वरका छोराछोरीलाई पनि नमस्कार र नमन व्यक्त गर्दछु। मैफी शाखाको चिन्ने नचिन्ने सर म्यामलाई चारैजना म्यामहरूलाई पनि नमस्कार र नमन व्यक्त गर्दछु। परमेश्वर पिता, म गाउँबाट आएको परमात्मा पिता, म यो परमेश्वरका मैफी शाखा हजुरका महिमामा आएको म 3 पल्ट भए परमात्मालाई धन्यवाद गर्छु गुरु मसीह येशूका नाममा पिता। परमेश्वर पिता, यो बाजा बाजा बजाउने यो म्यामहरू सरहरूलाई चिन्ने नचिन्नेलाई एकै मुष्टमा नमस्कार र नमन व्यक्त गर्दछु। गवाई भन्नुपर्दा मेरो गवाई परमात्मा पिता, म आफ्नै कारणले परमात्मा पिता चिनेको हो, परमात्मालाई धन्यवाद गर्छु। म एक वर्ष म शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म म डल्लै भएर ढुङ्गा र मुरा जस्तै भएर म लडिरहेको थियो। तर म सारा संसार हस्पिटल सारा संसार म हिँड्यो, लग्यो मलाई डोराएर बोकाएर गाडी गाडीमा हिँडायो। म कहीँ गएर पनि मैले उद्धार पाएको छैन। परमात्मा पितालाई परमेश्वरका महिमा म जुन दिन ग्रहण चङ्गाई गरेर परमात्माले हजुरका महिमाभित्र डोराएको थियो, त्यही दिनदेखि परमेश्वरले थाहै नपाउने गरी हजुरले पानीले पखालेको त पखाल्नु भयो परमात्मालाई। हजुरलाई अर्बौँ खर्बौँ धन्यवाद दिन्छु पिता, परमात्मालाई धन्यवाद गर्छु। गवाई मेरा परमात्मा पिता, अस्ति म सिन्धुपाल्चोकबाट आएको म 3 हप्ता भयो। परमात्मा पिता मेरो नातिलाई हस्पिटल कान्ति हस्पिटलमा लगेको थिएँ पिता। त्यही दिनदेखि मैले त्यो हस्पिटलमा म बस्नु नपरोस् पिता, म हप्ता नपुग्दा नै हजुरले यहाँबाट डिस्चार्ज गरेर यो हजुरले छिटोभन्दा छिटो हजुरले डिस्चार्ज गर्नु भनेर मैले मागेको थिएँ पिता। दिन रातमै परमात्मा पिता म कहिले पनि हस्पिटलमा म परेको थिइनँ पिता, मैले परेको पनि छैन पिता। हजुरले परेको पर्ने शिक्षा हजुरले हरेक थोक शिक्षा हजुरले दिइसक्नुभयो, हजुरलाई अर्बौँ खर्बौँ धन्यवाद दिन्छु। तर सानो नानी मेरो सानो बालकलाई तिम्रो नाति त 2-3 महिना यो हस्पिटलमा राख्नुपर्छ भनेर डाक्टरका मुखले भन्नुभएको थियो। डाक्टरका मुख पनि परमात्माको मुख बनाएर हजुरले 10 दिन आइसीमा राखेर हजुरले जस्तो लगेको थियो त्यस्तै हजुरले आफ्नो गन्तव्यसम्म ल्याइदिनु भयो पिता। हजुरलाई यहीमा पनि अर्बौँ खर्बौँ धन्यवाद दिन्छु पिता। परमेश्वर परमात्मालाई परम प्रधानलाई धन्यवाद गर्दछु गुरु मसीह येशूको नाममा पिता। परमेश्वरले जुन दिन हजुरको महिमामा म पाइला टेकेर म ग्रहण चङ्गाई गरेर हजुरले मलाई ग्रहण चङ्गाई गरिदिनु हुने हिरामाया म्यामलाई, सिन्धुपाल्चोकको हिरामाया म्यामलाई पनि चारैबाट भए पनि नमस्कार र नमन व्यक्त गर्दछु। म परमेश्वरका महिमामा जुटेको 4 वर्ष पुगेर 5मा लाग्यो, हजुरलाई यहीमा पनि अर्बौँ खर्बौँ धन्यवाद दिनेछु। परमात्मा पिता, म हिलो धाममा थिएँ पिता, म नदीमा थिएँ पिता, म दुई चिच्चाइ चलाइकन मैले यो हातले पानी पनि खानु नसक्ने थिएँ पिता। हजुरको महिमामा जुटेको 4 पुगेर 5मा टेकेर म भारी पनि बोक्ने शक्ति, घाँस चाउला पनि बोक्ने शक्ति दिनुभयो पिता। हजुरलाई अर्बौँ खर्बौँ धन्यवाद दिन्छु पिता। परमात्मा परमेश्वरले भन्नुभएको छ नि पिता, नडरा छोरी म छु तिम्रो साथमा, तिम्रो हातमा, तिमी डराउनु पर्ने छैन भन्नुभएको छ। परमेश्वरलाई यहीमा पनि अर्बौँ खर्बौँ धन्यवाद दिनेछु। परमात्मा पिता, हजुरका दुईटा तिनवटा छोरा थियो मेरो, एउटा छोरी थियो। परमेश्वरले म एउटा पहिला परमेश्वरले चुनेपछि त्यो छोराछोरी पनि मेरो होइन पिता, हजुरको हो परमात्मा। हजुरलाई यहीमा पनि अर्बौँ खर्बौँ धन्यवाद दिन्छु। परमात्माले त्यो छोराछोरी पनि हजुरका महिमाभित्र चुनिसकेको छ पिता। हजुरलाई करोड करोड धन्यवाद दिन्छु गुरु मसीह येशूको नाममा पिता।
धन्यवाद। सुशीला म्याडम, प्रकाश सरलाई टाढैबाट नमस्कार गर्न चाहन्छु। पवित्र ईश्वरको सन्तान आफूलाई नमस्कार गर्न चाहन्छु। ईश्वर, मेरो दबाई फागुन 7 गतेको हो। म मेरो घरबाट पाहुना आएका थिए। पाहुना आउँदाखेरि मेरो दिदीहरू घर जानुभयो। मलाई लास्टै बिरामी भएँ। म बिरामी भएर म डराएको थिइनँ है। बेसरी उल्टी भयो मलाई, उल्टी भयो भने डराएको थिइनँ। राति 12 बजे मलाई बेसरी ज्यान कामेँ। बेसरी ज्यान काम्दाखेरि सबै भएका बिस्ताराहरू थाप्दा पनि मलाई थाम्न सक्ने भएन होइन। मैले कसो कसो गर्दाखेरि मेरो श्रीमानलाई ल मलाई त्यहाँ हक सामान ल्याउनु त म हक सामान उठाएर म प्रार्थना गर्छु भने मैले प्रार्थना गरेँ। म उठेर प्रार्थना गर्न सकिनँ, मलाई आफूले अठ्याएर राख्नुभयो, तर मैले उठेर प्रार्थना गर्न सकिनँ, म सुतेरै प्रार्थना गरेँ। ईश्वर हजुर जान्नुहुन्छ, मैले केही जान्दिनँ है, केही जानेको छैन, बुझेको छैन परमात्मा। म त हजुरको निर्दोष सन्तान हो ईश्वर। मलाई जहिले पनि जतिखेर पनि मलाई हालत आएको आइछ ईश्वर, तर म डराएको छैन। म हस्पिटलको बेडमा जान पर्दैन ईश्वर, मैले सबै यो हक सम्मानमा हजुरले सुम्पिदिएको छु परमात्मा भनेर त्यसको 5 मिनटपछि त म काम नै छोडेँ है। ईश्वरलाई धन्यवाद। ईश्वर, मेरो समस्या दुःख कष्ट त मेरो सबसे भन्दा ठुलो दबाई मेरो माया पै समातेर बोल्न होइन। मेरो यो खुट्टा दुखेर, दाहिने खुट्टा देब्रे खुट्टा दुखेर म हिँड्न चल्न सक्ने थिइनँ है। म यहाँ आउन पर्दाखेरि म ब्यान्डेज बाँधेर रोएर आउन पर्थ्यो भने आज मलाई ईश्वरले हाँसेर आउने योग्यको बनाउनु भएको छ परमात्मा ईश्वर। धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। परमात्मा, म मेरो फेरि पनि त्यसै अरू त सबै निको भए, फेरि ढाड दुखेर म एकदम दुःख भएँ। मेरो त्यतिखेर पनि घरबाट पाहुनै आएको थियो, हस्पिटल लैजान पर्ने थियो मेरो दिदीलाई, हस्पिटल लिएर जान पर्ने। अब कुनलाई लैजाने है? पसलमा बस्ने मान्छे पनि छैनन्, उता दिदीलाई लैजाने कि मलाई लैजाने? जान्न ईश्वर, म हजुरलाई सुम्पिन्छु भनेर म टोइलेटमा गएर रोएँ, रोएर दिदीलाई हस्पिटल लगेँ। त्यसको 5 मिनटपछि त म उठेर हिँड्न सक्ने, पसल खोल्ने योग्यको बनाउनु भयो परमात्मा पिता ईश्वरलाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाउँमा। ईश्वर, सबै कुरो समस्या, मेरो सुगरको रोग, घुँडा दुख्ने रोगको त औषधि खान छुटाउनु भयो भने पिता, मलाई सुगरको रोगको औषधि खान पनि छुटाउनुहोस् है भनेर मैले सबै कुरो ईश्वरलाई सुम्पिदिएको छु परमात्मा। म कोही नभएको, मेरो बाबुआमा दाजुभाइ कोही छैनन्, ईश्वर मात्रै हुनुहुन्छ भनेर मैले भरोसा विश्वास गरेको छु परमात्मा। सबै कुरा दुःख कष्ट समस्या हजुरलाई सुम्पिदिएको, व्यापार बिजनेस, मेरो शरीरको, घर जहान परिवारको सबै हजुरकै सन्तान हो, सबै हजुरलाई सुम्पिदिएको छु परमात्मा भनेर मागेको छु परमात्मा। तर दुःख कष्ट केहीमा पनि छैन ईश्वर, सुख शान्ति नै दिनुभएको छ परमात्मा। तर मेरो आज 3-4 दिन भएको छ है, यो खुट्टाको मासु कोमारो लागेको छ परमात्मा। हजुरले जान्नुहुन्छ, मैले त केही जानेको छैन परमात्मा। अबदेखि यो हटिसके भनेर मागेको छु परमात्मा पिताले हटाइसक्नुभयो परमात्मा पिता ईश्वरलाई धन्यवाद। गुरु मसीह येशूको नाउँमा सबैजनालाई प्रार्थना गरिदिनु होला मेरो लागि। यो खुट्टो के को कारणले कोमारेको हो, ईश्वर हजुरले जान्नुहुन्छ। म एउटा भजन गाउँछु। घर घरमै खोजे, मन्दिरमा खोजे, घर घरमा खोजे, मन्दिरमा खोजे, आत्मैमा रहेछ तिम्रो बास, ईश्वर, आत्मैमा रहेछ तिम्रो बास, आत्मैमा रहेछ तिम्रो बास, ईश्वर, आत्मैमा रहेछ तिम्रो बास। रुख रुखमै खोजे, पात पातमै खोजे, रुख रुखमै खोजे, पात पातमै खोजे, आत्मैमा रहेछ तिम्रो बास, ईश्वर, आत्मैमा रहेछ तिम्रो बास। मेरो दबाईले सम्पूर्णलाई दबाई होस्, हजुरहरूको दबाईले मलाई दबाई होस् भन्दै यहाँबाट बिदा हुन्छु। हस्त, नमस्ते।
सर्वप्रथम
म परमेश्वर पितालाई मेरो आत्मादेखि नै धन्यवाद र धन्यवाद दिन चाहन्छु। पोखरामा हुनुहुने सर म्याम, प्रकाश सर र सुशीला म्यामको सम्पूर्ण फ्यामिलीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिरहोस्। अनि यस मैपी शाखामा हुने चारैजना सर म्यामलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिरहोस्। अनि यस मैपी शाखामा हुने सम्पूर्ण शाखा लिडरहरूलाई पनि, उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिरहोस्। र जो जो परमेश्वरका सन्तान हुनुहुन्छ, जो जो परमेश्वरको लागि अहोरात्र खटिरहनु भएको छ, उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। मैले सर्वप्रथम परमेश्वर पितालाई चिनेको चाहिँ मेरो बुवा हजुरको कारणबाट र दिदी हजुरको कारणबाट हो। उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस्। अनि मलाई ग्रहण चङ्गाइ गर्नुहुने हिरा म्यामलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस्। म चाहिँ सच्चाइमा जानुको कारण चाहिँ मेरो आफ्नै कारणले गएको थिएँ। जुन दिन सच्चाइको ढोकामा पुगेको थिएँ, मैले सम्पूर्ण आफ्नो शरीरमा भएका रोगहरू अथवा मलाई एकदम पीडा थियो, मैले सबै त्यही दिन नै आँसुधारा बगाएर एकदम खुसीको क्षणहरू सम्झिरहन्छु। त्यही दिन नै मैले सारा संसारमा नभएको खुसी आनन्द प्राप्त गरेको थिएँ। म एकदम पूजाआजा धर्म गर्ने अनि एकदम विश्वास गर्ने पूजाआजामा गर्थेँ, तर त्यो व्यर्थ रहेछ। मैले यति समयसम्म मठ मन्दिर खोला नालामा धाउनु चाहिँ व्यर्थ रहेछ, ईश्वर त आत्मामा हुनुहुँदो रहेछ भनेर चिनाउनु हुने प्रकाश सर सुशीला म्यामलाई पनि मेरो हृदयदेखि नै धेरै धेरै धन्यवाद र कृतज्ञता व्यक्त गर्न चाहन्छु। अनि मेरो सुरुमा सच्चाइमा जाने बित्तिकै मलाई परमेश्वरले ठुलो ठुलो गवाईहरू दिनुभयो। सुरुमा दिनुभएको गवाई चाहिँ के थियो भने, मलाई एउटा घर चाहिँ त्यस्तै खालको मिलेको थियो आफन्तकै, तर त्यो घर हामीलाई चाहिएको थिएन, किनभने हामीसँग त्यति धेरै पैसा पनि थिएन। त्यसपछि त्यो घर हामीले लिग्नै पर्ने भयो, लिग्यौँ। अनि एकदम पीडा थियो हामीलाई त्यो घरको, हामीलाई किस्ता धेरै धेरै तिर्न पर्ने थियो, तर त्यो किस्ता तिर्नलाई हामीसँग इन्कम पनि थिएन। अनि एकदम त्यो घर चाहिँ छिट्टो बिक्री भइदियोस् भनेर हामी सर र म एकदम प्रार्थना के मन्दिरहरूमा धाउने, बोका चढाउने त्यस्तो गर्थेँ। अनि 2 वर्ष भइसकेको थियो, यता घरको ऋण पनि थपिँदै गइरहेको थियो र उता हाम्रो व्यक्तिगत ऋण पनि बढ्दै बढ्दै गइरह्यो, एकदम गाह्रो भइरहेको थियो। तर जब सच्चाइमा आएँ, परमेश्वर पिताले चाहिँ 5-6 महिनामा मैले चाहिँ हुन्छ कि हुँदैन थाहा छैन भनेर थोरै सम्मानको हक सर हजुरलाई, श्रेष्ठ सर हजुरलाई बुझाएको थिएँ। तर त्यसको एक दिनमा भोलिपल्टै घर किन्नको लागि चाहिँ एकजना मान्छे चाहिँ हामीसँग डाइरेक्ट कन्ट्याक्ट भएर आउनुभयो। धेरैजनाले हेर्नु भएको थियो त्यो घर। त्यो घर धन्यवाद परमेश्वर पिता हजुरलाई येशू मसीहको नाउँमा। त्यो घर चाहिँ धेरैजनाले मन पराउनुहुन्थ्यो, तर ठुलो थियो त्यो घर। अनि काठमाडौँमै आउँछ यत्रो घर त, यति पैसामा हामी त नकिन्ने भनेर फेरि फर्केर जानुहुन्थ्यो। हामीलाई धेरै गाह्रो भइसकेको थियो। तर त्यतिखेर चाहिँ काठमाडौँमा बेसरी पानीले घरहरू डुबेको थियो। अनि ठ्याक्क त्यो किन्ने मान्छेहरूलाई पनि अनि यहाँ काठमाडौँमा किन्नुभन्दा त वहीँ किन्न ठिक हुन्छ, मेरो घर चाहिँ गोर्खा हो, वहीँ किन्न ठिक हुन्छ भनेर अनि उहाँले चाहिँ छिट्टो सर हजुरलाई बोलाएर एक हप्तामै त्यो घर पास भयो। र हाम्रो परमेश्वर पितालाई करोड करोड धन्यवाद गर्न चाहन्छु। हाम्रो जीवनको ठुलो काँडा नै पन्सेको जस्तो भयो हामी दुईजनालाई, किनभने घर जोगाउन सकेको भए त राम्रै थियो, तर पनि ठिकै छ, हामीलाई त्यत्रो घर पनि चाहिएको थिएन। पिताले चाहनुभयो भने त्योभन्दा ठुलो घर पनि दिनु भइसक्यो। त्यसको लागि म हजुर पितालाई करोड करोड धन्यवाद दिन चाहन्छु, किनभने समस्याले गर्दाखेरि पनि धेरै टेन्सन हुन्छ, अनि त्यही टेन्सनले मलाई धेरै थरीको रोगहरू लागिरहेको थियो। तर अहिले यही स्टेजबाट भन्छु, मलाई कुनै रोग छैन, म निरोगी हो, म निरोगी सन्तान हो। म ईश्वरको अगाडि समस्या ठुलो मान्दिनँ, परमेश्वर पिता ठुलो हुनुहुन्छ। र अस्तिको गवाई पनि भन्न चाहन्छु, सर हजुरले चाहिँ बाइक चलाउँदै जानुभएको थियो, अनि के अरे पछाडि एकजना मान्छे पनि हुनुहुन्थ्यो अरे, अनि उताबाट स्पिडमा ट्याक्सी आयो अरे, अनि त्यो ट्याक्सी कन्ट्रोल गर्न सक्ने थिएन अरे। सरले चाहिँ अब मलाई यसले ठोक्छ, म स्योरै लड्ने, मलाई आज मार्छ भनेर डराउनु भएको थियो अरे। तर त्यो दिन चाहिँ मलाई एकदम पिताको याद आएको आइआएको है, हरेक टाइम परमेश्वर पितालाई धन्यवाद मात्र दिइरहेको थिएँ। मैले आफू पसलमा बसे पनि उहाँलाई मात्रै याद गरिरहेको थिएँ। अनि त्यस पछाडि त्यो ट्याक्सीले चाहिँ सर हजुरको बाइकलाई चाहिँ हानेर सर त्यहीँ लड्नु भएछ र सरले त केही थाहै पाउनु भएन अरे, म चाहिँ मरेँ होला जस्तो भएको थियो अरे। तर पिताले चाहिँ उहाँलाई हात थापिदिनु भएछ, केही पनि भएकै रहेछ, तर हस्पिटल त लानु भएको रहेछ ट्रमा सेन्टरमा। अनि उहाँको खुट्टामा थोरै घाउ भएछ र केही पनि भाँचिएको यताउता केही रहन्छ। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु म। योभन्दा ठुलो गवाही त के नै हुनसक्छ र मेरो जीवनमा, होइन? परमेश्वर पिताले मलाई यति नै ठुला ठुला गवाहीहरू अझै कति दिनुभएको छ, कति गवाहीहरू मैले भन्न पनि टाइमको कारणले भ्याएको छैन। र पिता हजुरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई आशिष मिलिसकेर हजुरहरूको गवाहीले पनि मलाई आशिष प्राप्त भइसक्यो भन्दै मेरो कुराहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
हे आज खुसी पिताको दिन, हिजो मलाई आनन्द केही थिएन, वचन खाएर खुसी छु आज म पिता पाएर। पिताको दिन, हिजो मलाई आनन्द केही थिएन, वचन खाएर खुसी छु आज म पिता पाएर। खुसी छु आज म पिता पाएर। को को खुसी हुनुहुन्छ? ईश्वरलाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त धन्यवाद गर्न चाहन्छु हामीलाई सदा सर्वदा सत्य ईश्वर कुनै ठुटामा नाइ, बुट्टामा नाइ, भौतिक चिज वस्तुमा नाइ, मेरो सन्तान हामी सबैको आत्मामा हुनुहुन्छ भनेर सदा सर्वदा देखाइरहनुहुने, चिनाइरहनुहुने हामी सबैका अग्रज अगुवा, हामी सबैका माता पिता, विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण परिवारमा टाढीबाट भए पनि मेरो सुसम्मान साथै परमेश्वर पिताको भरिपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त सम्मान गर्न चाहन्छु हाम्रो यसै मैपी शाखाका चारैजना अग्रज अगुवा सर हजुर, म्याम हजुर र उहाँहरूको सम्पूर्ण परिवारमा मेरो सुसम्मान साथै परमेश्वर पिताको भरिपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त सम्मान गर्न चाहन्छु कलङ्की शाखामा परमेश्वर पिताको कार्यमा अग्रज अगुवा भूमिका निर्वाह गरेर बस्नुहुने खिरो गुरुङ म्याम हजुरमा पनि उच्च सम्मान साथै परमेश्वर पिताको भरिपूर्णको आशिष परोस् भन्न चाहन्छु। त एकदमै सम्मान गर्न चाहन्छु अल्लो छेउदेखि पल्लो छेउमा रहेर, काउन्टरमा रहेर, गेटमा रहेर, म्युजिकमा रहेर, क्यामेरामा रहेर परमेश्वर पिताको कार्यभार सम्हालेर बस्नुहुने सम्पूर्ण लिडरजन सर हजुर, म्याम हजुर र यहाँ आए सुधार हुन्छ, उद्धार हुन्छ भनेर पाल्नुहुने सम्पूर्ण परमेश्वर पिताको पवित्र आत्माबाट जन्मिनुभएका पवित्र सन्तानहरूप्रति स्वीकार्नुहोस् मेरो म पार्वती बस्नेतको तर्फबाट नम्र नमन साथै परमेश्वर पिताको भरिपूर्णको आशिष सदा सर्वदा बर्सिरहोस् भन्न चाहन्छु। त मैले शुभको समाचार सुने, मेरो आफ्नै बहिनीको मुखारबिन्दु भएर उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्णको आशिष परिरहोस् भन्न चाहन्छु। त एकदमै ग्रहण चङ्गाइ पाएँ। कलङ्की शाखामा कार्यरत रहनुहुने दीपिका थापा म्याम हजुर र कमला पाण्डे म्याम हजुरद्वारा उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्णको आशिष परिरहोस् भन्न चाहन्छु। त एकदमै आज लामो समयपछि मलाई परमेश्वर पिताको योजना मलाई गवाईको लागि उठाउनु भयो, यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त एकदमै मेरो ठेट गवाई भन्नुपर्दा म जुटेको थिएँ, मलाई परमेश्वर पिताले चुन्नुभएको थियो मेरो श्रीमानको कारणले। त एकदमै म श्रीमानको कारणले जुट्दै गर्दा मेरो श्रीमानलाई यस सच्चाइमा जुटेको केही समयपछि नै उहाँलाई एकदमै त्यो काम्ने छोप्ने व्यथा थियो। त्यो काम्ने छोप्ने व्यथा त एकदमै परमेश्वर पिताले मसीमा हटाइसक्नु भएको थियो। त एकदमै म उत्साहित गरेर हिँड्दै गर्ने क्रममा फेरि मेरो त्यो आनन्द, त्यो खुसी देख्न नसकेर फेरि दुष्ट शैतानले मलाई ग्ल्यान्ड ट्युमर जस्तो रोगको ट्याग लगायो। मेरो घाँटीमा 10 सेन्टिमिटरको मृत्यु निश्चित छ र पनि स्वीकार्न गाह्रो हुँदो रहेछ। यसमा पनि पितालाई धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त एकदमै त्यो किमोथेरापी सकिसके पछाडि फेरि मलाई होल बडी चेकअपको लागि भनेर डाक्टरले डेट दिएको थियो। त मैले एकदमै परमेश्वर पितालाई अगाडि ल्याएर हिँडेको थिएँ। त एकदमै त्यो परमेश्वर पिताले मेरो होल बडी चेकअपको लागि पनि एकदमै स्वयं उहाँ खडा भएर एकदमै डिस्काउन्ट गरेर होल बडी चेकअप गराउनु भयो। त यसमा पनि पितालाई धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त एकदमै त्यो होल बडी चेकअपको रिपोर्ट लिएर जाने क्रममा डाक्टरको मुखद्वारा उहाँले बोल्नु भएको थियो, तपाईँको 95% रिपोर्ट नर्मल छ भन्नुभएको थियो। मैले त्यतिखेर नै पिता यो 95% होइन, 100मा 100 हुनुपर्छ भनेर बोलेको थिएँ। त्यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त त्यसको केही समयपछि फेरि सेक्नुपर्छ भनेर बोल्नुभएको थियो। म एकदमै थकित भएको थिएँ। त मैले एकदमै त्यो हस्पिटलबाट एकपछि अर्को, अर्को पछि अर्को त्यो गर्न लगाउने त्यो कार्यहरू देखेर म थकित भएको थिएँ। त मैले त्यसलाई केही त्यसलाई फर्केर नहेरिकन मेरो परमेश्वर पिताको शक्तिशाली त्यो तागतको वचनलाई फर्केर हेरेँ। त एकदमै पिता यदि सेक्नुपर्छ भने नि हजुरकै राज्यमा सेकाउनुहोस्, मसँग त म त केही जान्दिनँ भनेर सम्पूर्ण जिम्मा उहाँलाई नै लगाएको थिएँ। डाक्टरले तपाईँलाई 15 दिनको सेकाइ छ, त्यो सेकाइको लागि 1,15,000 लाग्छ भनेर बोल्नुभएको थियो। त मैले एकदमै हक सम्मान उठाएर एकदमै त्यो वचनमा तल्लीन भएर एकदमै उत्साहित भएर हिँड्दै गरेँ। त एकदमै हक सम्मान उठाएर खिरु गुरुङ म्याम हजुरको हातमा बुझाएर म्याम हजुरलाई मेरो कुरा राखेँ। त अनि उहाँले भन्नुभयो त्यो किमोथेरापी केही पनि लगाउनु पर्दैन, सेक्नु पर्दैन आजदेखि भनेर बोल्नुभएको थियो। त्यसको एक हप्ता पछाडि मलाई फलोअपको लागि डाक्टरले बोलाउनु भयो। म एकदमै परमेश्वर पितालाई अगाडि लाएर हक सम्मान उठाएर गएको थिएँ। त अनि डाक्टरले मलाई सेक्नु पर्दैन, तपाईँलाई सेक्यो भने झन् समस्या उत्पन्न हुन्छ भनेर बोलिदिनु भयो। मैले उतिखेर पिता धन्यवाद भनेर एकदमै खुसी भएर फर्केँ। यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त एकदमै मेरो जेठाजु हजुर काठमाडौँ छिरेदेखि नै एकदमै विदेशको लागि प्रोसेस गर्दै हुनुहुन्थ्यो, तर उहाँको भएकै थिएन। उहाँहरू त सांसारिक हुनुहुन्छ, म मात्रै परमेश्वरको सन्तान थिएँ। तर मैले यो वचन मनमा आयो कि मेरो तिमी एउटाको विश्वासले तिम्रो सात पुस्तासम्म काम गर्नेछु भन्ने हुने वचन मनमा खेलाएँ। त एकदमै मैले मेरो जेठाजु हजुरको लागि पनि माग्दै गएँ। त एकदमै त्यसको केही समयपछि नै एकदमै सँगै यात्रा गर्ने क्रममा उहाँलाई मेन पावरको एजेन्टले बोलाउनु भएको रहेछ। अनि उहाँ गाडीबाट झर्नुभयो। अनि मेन पावरको एजेन्टले उहाँको हातमा के दियो त्यो मलाई थाहा छैन, परमेश्वर पिताले जान्नुहुन्छ। त उहाँको मुखद्वारा मैले यति मात्र बोलेको सुने, अब त काम हुन्छ नि भनेर बोल्नु भएको मात्र सुनेको थिएँ। मैले एकदमै फेरि मेरो मनमा त्यतिखेर एउटा वचन आयो, संसारीका 59 ढोका बन्द भए पनि मेरो सन्तान तिम्रो लागि आशिषको ढोका मैले खोलिसकेको छु भन्नुहुने वचन मनमा खेलाएँ। त एकदमै त्यसको एक हप्तामा नै मेरो जेठाजु हजुरको फ्लाइट भयो। उहाँ जुन कामको लागि आँटेर जानुभएको छ त्यही कामको लागि नै एकदमै आनन्दले काम गरेर बस्न सक्ने शक्ति र सामर्थ्य पनि पिताले दिनुभएको छ।
हजुरको समय सकिसकेको छ, कृपया समयको ख्याल गर्नुहोला।
यसमा पनि पितालाई अनगिन्तीको धन्यवाद गर्न चाहन्छु म गुरु येशू मसीहको नाउँमा। त पिता एकदमै धन्यवाद गर्न चाहन्छु। बाँकी गवाहीहरूलाई अरू दिनमा जोड्नेछु भन्दै मेरो गवाहीले मलाई परमेश्वर पिताले दिनुभएको गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई होस् र तपाईँहरूको गवाहीले पनि मेरो घर परिवार छरछिमेक इष्टमित्र सम्पूर्णमा दबाई भइसक्यो भन्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।
सर्वप्रथम त पिता परमेश्वरलाई जोरदार ताली। सबभन्दा पहिला नेपालमा ल्याउने राजु सर र सुशीला म्याडमलाई भरिपूर्ण आशिष र यसै शाखामा चलाउने सर म्याडमहरूलाई पनि भरिपूर्ण आशिष रहोस्। र मैले भन्नुपर्दा मैले परमेश्वर चिनेको मेरै परिवारद्वारा हो। हिजो संसारीमा छँदाखेरि मैले 15 वर्षको उमेरदेखि 65 वर्षको उमेरसम्म ओ गरेर थाल ठटाएर झाँक्री बनेर हिँडेँ। तर मेरो म्याडमलाई दिनको 3 पटक फुक्नु पर्थ्यो, तर मैले फुकेकोले हुन्थेन, अर्को लाउनु पर्थ्यो। आज मेरा छोरा बुहारीहरूले यो महिमा चिनाउनु भयो र यसमा आएपछि आजसम्म मेरो म्याडमलाई पनि फुक्न परेको छैन। यस्तो 15 वर्षको उमेरबाट 65 वर्षसम्म हल्लाउने झाँक्री त्यो कहाँ गयो, कहाँ गयो? यसै पिता परमेश्वरसँग भेट भएदेखिको त्यो कहाँ गयो, कहाँ गयो, अहिले केही नै छैन भन्दा पिता परमेश्वरले नगर्ने कुरो केही छैन। तर गवाही त धेरै छ। रहँदा बस्दा यसै स्टेजबाट अरू गवाही भनौँला, समयको ख्याल राख्न पर्यो। धन्यवाद पिता परमेश्वर।